आज श्रावणको 9 गते शनिबारको दैनिक राशिफल अन्तर्गत मेषदेखि मीनसम्मको सबै राशिका लागि आजको दिन कस्तो रहनेछ सब कुराको जानकारी, आर्थिक, सामाजिक, राजनीतिक, शुभ अङ्क, शुभ कलर, विदेश स्वदेशदेखि लिएर सबै कुराको जानकारी लिएर सदा चाहिँ आज पनि उपस्थित भएको छु। म जीवन नेउपाने हजुरहरू सबैलाई स्वागत गर्दछु। मयूर टेलिभिजनबाट हेरिरहनु भएको छ प्रत्यक्ष भने टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो लाइक गर्नुहोला, कमेन्ट सेयर गर्नुहोला, सबैबिच पुऱ्याउनुहोला। आजको पञ्चाङ्ग हामीले दैनिक श्रवण गर्नै पर्छ। हाम्रो दिन शुभ हुन्छ, सुखद हुन्छ, आनन्दमय हुन्छ। त्यो भएको हुनाले पञ्चाङ्ग खण्ड हामीले दैनिक सुनाउँछौँ। आज श्रावण महिनाको 9 गते शनिबार रहेको छ। तदनुसार 2026 जुलाईको आज 25 तारिख रहेको छ। बिहान सूर्य 5 बजेर 24 मिनटमा उदाउनुहुनेछ, बेलुका 6 बजेर 55 मिनटमा अस्ताउनुहुनेछ। दिनमान आजको रहेको छ 13 घण्टा 31 मिनटको, रात्रिमान रहेको छ 10 घण्टा 29 मिनटको। हरिशयनी एकादशीको व्रत रहेको छ। हजुरहरू कसले हेर्नुभयो, कसले हेर्नुभएको छैन, तुलसी कसरी रोप्ने, चतुर्मासको व्रत हामीले के के गर्नुपर्दछ, ती सब कुराको जानकारी हामीले प्रस्तुत गरिसकेको हुनाले हजुरहरूले त्यो सबै कुराहरू हेर्नुहोला। त्यो जानकारीहरूमा हजुरहरूले प्राप्त गरिसक्नु भएको छ। रौद्र नाम गरेको संवत्सर, दक्षिणायन, वर्षा ऋतु, श्रावण शुक्ल, श्रावण मास चलिरहेको छ भने चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको आज एकादशी तिथि रहेको छ। 16 घडी 42 पला रहनुहुनेछ। शनिबार रहेको छ। अनुराधा नक्षत्र, ब्रह्मा योग, भद्राकरण, सूर्य कर्कट राशिमा, देवगुरु पनि कर्कट राशिमा, चन्द्रमा वृश्चिक राशिमा गोचर गरिरहनु भएको छ। आज वृश्चिक राशिमा गोचर गरिरहनु भएको चन्द्रमाका आधारमा तपाईँको राशिका लागि कुन क्षेत्र राम्रो, कुन क्षेत्र नराम्रो, के गर्दा राम्रो हुन्छ, उपाय सहित मैले यो विषयमा हजुरहरूलाई सबै राशिका लागि जानकारी दिनेछु। र अन्तिममा बारबेला भनेको आजको अमृत समय, आजको राहुकालको समय, कुन बेलादेखि कुन बेलासम्म कस्तो कस्तो समय रहनेछ, सब कुराको जानकारी म हजुरहरूलाई प्रस्तुत गर्नेछु। यो भिडियो पुरा हेर्नुहोला हजुरहरूले र विशेष लाभ हजुरहरूले उठाउनुहोला। र कुनै पनि समस्या छ, ग्रहहरू हेराउन चाहनुहुन्छ, कुण्डलीहरू हेराउन चाहनुहुन्छ, आफ्नो जन्मपत्रिका हात हेराउन चाहनुहुन्छ, कुनै पनि ग्रह शान्ति पूजा पाठ होम रुद्री आदि केही लगाउन चाहनुहुन्छ भने हामीसँग सम्पर्क गरेर हजुरहरूले सबै सेवाहरू लिन सक्नुहुनेछ भन्दै आउनुहोस् आजको भाग्यशाली राशि कुन कुन रहनुहुनेछ, आजको राशिफल खण्ड प्रस्तुत गरौँ। मेषदेखि मीनसम्मको राशिका लागि के कस्तो रहनेछ आजको दिन, आउनुहोस् ढिला नगरिकन शुभारम्भ गरौँ आजको राशिफल।
मेष राशि, तपाईको मेष राशि हो भने आजको दिन तपाईको राशिका लागि के कस्तो रहला त? चु, चे, चो, ला, ली, लु, ले, लो, अ यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ। तपाईको मेष राशि हो। आजको दिन पनि तपाईको राशिबाट अष्टम भावमा चन्द्रमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य अष्टम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि क्लेशो भन्ने फल प्राप्त हुन्छ। तपाई कुनै पनि विशेष प्रकारको यात्रा आदिमा निस्कँदै हुनुहुन्छ भने आज धैर्यता, संयमताको आवश्यकता रहनेछ। सोच विचार गरेर तपाई यात्रामा निस्कनु तपाईको लागि लाभप्रद रहने देखिन्छ। दुःखको कारण, वैमनस्यताको कारण आज तपाईका लागि मन शान्ति हुन सक्नेछ। सामान्यतया तपाई दुखी हुन सक्नुहुनेछ। त्यो भएर आज विशेष प्रकारका कुनै कार्यहरू, निर्णयहरू तपाईले लिँदै हुनुहुन्छ भने आजको दिन विशेष प्रकारका निर्णयहरू नलिनुहोला। सामान्य शिक्षा क्षेत्रमा आजको दिन केही वैमनस्यताको सृजना हुन सक्ने, अल्छीपन बढी हुन सक्ने सम्भावना पनि देखिएको छ। लोकसेवा, बैंकिङ क्षेत्र सामान्य आज रहनेछ। स्वास्थ्यको दृष्टिकोणले आज पेटसँग सम्बन्धित समस्याहरू हुन सक्ने सम्भावना रहेको हुनाले आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने आजको दिन प्रेम सम्बन्धमा स्पष्टता को भावले गर्दा अझ राम्रो हुन सक्नेछ भने सन्तान पक्ष आजको लागि सामान्य रहेको देखिन्छ। सरकारी सेवा, प्रशासकीय क्षेत्र गर्नेमा कार्य गर्नेहरूका लागि आजको दिन अलिकति विचार पुर्याउन पर्नेछ। वैदेशिक क्षेत्रको कुरा गर्ने हो भने आजको दिन तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्र सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहेको छ। लामो दूरीको यात्राहरू तपाईँको लागि आज सामान्य रहनेछ। घर जग्गा जमिनसँग सम्बन्धित निर्णयहरू लिँदै हुनुहुन्छ भनेदेखि हतारमा तपाईँले आज निर्णय नलिनुहोला। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोस्, ट्राफिक नियमको पालना गर्नुहोला र छिटो नचलाउनुहोला। आजको दिन लामो यात्राहरू गर्दै हुनुहुन्छ भने भगवान शिवजीलाई स्मरण गरेर यात्राहरू गर्नुहोला। शेयर बजारको क्षेत्र यथावत रहनेछ। अनपेक्षित खर्च बढ्न सक्ने सम्भावना रहेको छ भने ऋण लिने दिने काम, ठुला आर्थिक कारोबारहरू आजको दिनमा तपाईँले नगर्नुहोला। पारिवारिक धैर्यताको आज आवश्यकता रहेको देखिन्छ। संयमताका साथमा अगाडि बढ्नुहोला। सम्बन्धहरू सुमधुर बनाउनका लागि आजको दिनको उत्तरार्धको समय तपाईँको लागि बेस्ट रहने देखिन्छ। अध्यात्ममा जोडिनेहरूका लागि आजको दिन राम्रै रहनेछ, तर खानपानमा भने आज विशेषै विचार पुर्याउनु पर्ने देखिएको छ।
आज विशेष आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर महाकाल भगवान शिवजीलाई स्मरण गर्नुहोला। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय, यो मन्त्र जप्नुहोला। भगवान शिवजीलाई दूध धारा लगाएर बेलपत्र चढाएर ओम नमः शिवाय यो मन्त्र कमसे कम 21 पटक जपेर आजको दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज राम्रो रहनेछ। आज विशेष धैर्यता, विवेकता, आत्मसंयम नै तपाईको लागि ठूलो शक्ति हुनेछ। त्यही भएर आज कुनै पनि निर्णयहरू लिँदै हुनुहुन्छ भने धैर्यताको साथमा निर्णयहरू लिनुहोला। चुनौतीहरू आउन सक्नेछन्, ती चुनौतीहरूलाई तपाईले बिस्तारै सामना गर्नुपर्नेछ। आजको दिन भगवान शिवजीलाई स्मरण गर्नु तपाईको लागि धेरै राम्रो रहनेछ। वृष राशि। आदरणीय दर्शकवृन्द, तपाईको वृष राशि हो र वृष राशि हेर्ने गर्नुभएको छ भने के कस्तो रहला त आज तपाईका लागि? सामान्य आजको वृष राशिका लागि हेर्ने हो भने तपाईको भावबाट आज सप्तम भावमा चन्द्रमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्यतया सप्तम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि द्रव्य लाभ, सुखप्रद भन्ने फल प्राप्त हुन्छ। तपाईको व्यापार, युद्ध, पतिपत्नीका सम्बन्ध, अदालतीय पक्ष अनि प्रवास, दाँत सम्बन्धी कुराहरू तपाईका लागि आज राम्रो रहनेछ। त्यस्तै गरेर विशेष गरेर शस्त्र अस्त्रका कार्यहरूमा तपाईँ हुनुहुन्छ, फलाम सम्बन्धी विशेष प्रकारका कार्यहरूमा तपाईँ हुनुहुन्छ भने आजको दिन तपाईको लागि विशेष रहनेछ। दैनिक व्यवसायमा अत्यन्तै उतार चढाव आउनेछ। प्रत्यक्ष शत्रुहरू नाश भएर जानेछन्। आजको दिन दाम्पत्य सुखमा सौन्दर्यतामा वृद्धि हुनेछ। त्यस्तै गरेर मधुर वचनका कारणले गर्दाखेरि तपाईले अरूको मन अट्र्याक्सन गर्न सक्ने सम्भावना देखिन्छ। आज वृष राशि हुनेहरूका लागि, विद्यार्थीवर्गहरूका लागि समूहगत अध्ययन, छलफल तथा अनुसन्धानबाट विशेष प्रकारको लाभहरू मिल्ने देखिएको छ। लोकसेवा, व्यवस्थापन, बैंकिङ, कानुन, प्रविधि यस्ता विषयहरू आज अनपेक्षित रूपमा अत्यन्तै राम्रो हुनेछ। त्यस्तै स्वास्थ्यको कुरा गर्ने हो भने आज सामान्यतया स्वास्थ्य पनि राम्रै रहन सक्छ। कामको व्यस्तताले गर्दाखेरि थकाइको महसुस पनि तपाईले गर्न सक्नुहुनेछ। आज पर्याप्त विश्राम, पर्याप्त मात्रामा भोजन र नियमित योग गरेर अगाडि बढ्नु तपाईका लागि श्रेयस्कर बन्ने देखिन्छ। प्रेम सम्बन्धमा विश्वास र आत्मीयता बढ्न सक्छ। लामो समयदेखि मनमुटाव भइरहेको थियो भने पनि आजको दिन तपाईका लागि केही सकारात्मक पक्षहरू आउन सक्ने सम्भावना देखिन्छ। दाम्पत्य सुख सामान्य रहनेछ। पारिवारिक सुखमा अत्यन्तै वृद्धि हुनेछ। दाम्पत्य जीवन पनि आज सप्तम भावमा गोचर गर्नुभएको चन्द्रमाले तपाईका लागि दिनको पूर्वार्धको समय अत्यन्त राम्रो बनाउने देखिन्छ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तान पक्षबाट विशेष प्रकारको लाभ तपाईले लिन सक्नुहुनेछ। मान सम्मान र सफलतामा वृद्धि हुनेछ। व्यावसायिक रूपमा तपाईले अरूको मन जित्न सक्ने सम्भावना पनि आज रहेको देखिन्छ। जागिरमा हुनुहुन्छ भने तपाईले गर्न खोज्नुभएको कार्यहरू आज सहजै रूपमा परिपूर्ण गर्न सक्नुहुनेछ। सरकारी सेवा, प्रशासकीय क्षेत्र, सार्वजनिक क्षेत्रमा कार्य गर्नेहरूका लागि आज विशेष अवसरको दिन हुन सक्छ। रोकिएका प्रशासकीय कार्यहरू तपाईले पूरा गर्न सक्नुहुनेछ। त्यस्तै गरेर अध्ययन अध्यापनको सिलसिलामा तपाईँ विदेशमा हुनुहुन्छ भने पनि आजको दिन तपाईहरूका लागि विशेष राम्रो रहनेछ। अनावश्यक रूपमा तपाईले प्रतिक्रिया कसैलाई पनि नदिनुहोला। भ्रमण, पारिवारिक यात्रा कहीँ गर्दै हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ। घर, जग्गा, जमिनसँग सम्बन्धित कारोबारहरू तपाईका लागि खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ। सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन सामान्य रहेको देखिन्छ। शेयर बजारको क्षेत्र आजको दिन विशेष रहनेछ भने आर्थिक दृष्टिकोणले आजको दिन विशेष सकारात्मक रहन सक्छ। दिनको पूर्वार्धको समय व्यापारी वर्गहरूले कुनै पनि व्यापार व्यवसायमा कुनै नयाँ प्रकारका प्रोडक्टहरू ल्याउँ या चाहिँ कुनै पनि नयाँ प्रकारका कार्यहरूलाई शुभारम्भ गरौँ, थालनी गरौँ भन्ने विचार छ। पार्टनरसिपमा व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, युद्ध क्षेत्रमा जाँदै हुनुहुन्छ या चाहिँ अदालतीय कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ र दाँतसँग सम्बन्धित कुनै पनि कार्यहरू गर्दै हुनुहुन्छ, आर्थिक कारोबारहरू आज गर्दै हुनुहुन्छ भने आजको दिन विशेष सकारात्मक रहन सक्छ। आजको लागि तपाईको राशिका लागि हेर्ने हो भने शुभ अङ्क रहेको छ 2 अङ्क। त्यस्तै गरेर तपाईको राशिका लागि आजको दिनका लागि शुभ रङ रहेको छ सेतो रङ। त्यस्तै आजको दिनका लागि शुभ दिशा रहेको छ पूर्व दिशा। त्यस्तै आजको लागि शुभ देव हुनुहुन्छ भगवान श्री रामचन्द्र। आजको लागि मन्त्र रहेको छ ओम श्री रामाय नमः। त्यस्तै उपाय रहेको छ। आज तपाईले यो मन्त्र यानि कि श्री रामाय नमः यो मन्त्र कमसेकम बिहानको समयमा 21 पटक जप्दै दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन आज विशेष सकारात्मक बन्नेछ। मिथुन राशि। आदरणीय दर्शकवृन्द, तपाईको मिथुन राशि हो भने आजको दिन तपाईका राशिका लागि कस्तो रहला त? आउनुहोस् चर्चा गरौँ। सामान्य चन्द्रमा आज तपाईको राशिबाट षष्ठम भावमा, छैटौं भावमा गोचर गरिरहनु भएको छ। मिथुन राशि यानि कि का, कि, कु, घ, ङ, छ, के, को, ह यी अक्षरहरूबाट तपाईको नाम शुभारम्भ भएको छ भने तपाईको राशि मिथुन रहनेछ। मिथुन राशिका लागि आज षष्ठ भावमा, छैटौं भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि वित्त लाभ भन्ने फल प्राप्त भएको देखिन्छ। आज सामान्यतया तपाईका लागि शत्रु, चिन्ता, शङ्का, गुप्त रोग, क्रूर कर्म, पेट कम्मर सम्बन्धी ऋण, घाउचोट लाग्न सक्ने यस्ता कर्महरू चाहिँ आज हुन सक्छ। शत्रुवर्गबाट आज अलिकति बस्नुपर्नेछ। सामान्यतया तपाईले विशेष प्रकारका लगानीहरू गर्दै हुनुहुन्छ भने आज चिन्ताहरू बढ्न सक्छ। तर कुनै पनि युद्ध आदिमा जाँदै हुनुहुन्छ भनेदेखि तपाईले विजय प्राप्त गर्नुहुन्छ। प्रतिस्पर्धा आदिमा जाँदै हुनुहुन्छ भने विजय प्राप्त गर्न सक्नुहुनेछ। कम्मर सम्बन्धी समस्याहरू छ भनेदेखि आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। ऋण लिने दिने कामहरू तपाईले आजको दिनमा गर्न हुँदैन। त्यस्तै गरेर मामा घरको साथ र सहयोग आज तपाईले भरपूर रूपमा पाउनुहुनेछ। ऋण रोगबाट आज अलिकति बच्नुपर्नेछ। शिक्षा क्षेत्रको कुरा गर्ने हो भने मिथुन राशिका जातकहरूका लागि आज उल्लेखनीय प्रगति हुन सक्ने सम्भावना देखिएको छ। विशेष गरेर चिकित्साको क्षेत्र, बैंकिङ क्षेत्र, सूचना प्रविधिको क्षेत्र र प्राविधिक क्षेत्र, यी क्षेत्रहरू आज अत्यन्तै राम्रो हुनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज केही स्वास्थ्यमा पनि सुधार आएको महसुस तपाईले गर्नुहुनेछ। नियमित रूपमा व्यायाम, योग, पर्याप्त मात्रामा भोजन गरेर अगाडि बढ्नुभयो भने अझ तपाईको लागि राम्रो हुनेछ। प्रेम सम्बन्धमा परिपक्वता आउनेछ, विश्वासमा वृद्धि हुनेछ। साना विवादले गर्दाखेरि, सानातिना कुराले गर्दाखेरि मन कता कता चिसो भएको महसुस भने तपाईले आज गर्न सक्नुहुनेछ। अविवाहित व्यक्तिहरूका लागि आजको दिन सामान्य रहनेछ, तर दाम्पत्य सुखमा भने जीवनसाथीको साथ र सहयोगले अझ कार्य गर्न हौसला मिल्नेछ। घर परिवारको साथ र सहयोग तपाईलाई राम्रोसँग मिल्न सक्नेछ। राम्रो वातावरण तपाईले प्राप्त गर्न आज सक्नुहुनेछ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तानको पक्ष उपलब्धिमूलक देखिएको छ। सन्तानबाट विशेष साथ, सहयोग र सुख प्राप्त हुन सक्छ। कार्यक्षमतामा पनि आज वृद्धि हुन सक्छ। व्यापारी वर्ग तपाईँ हुनुहुन्छ भनेदेखि जागिरमा आफूभन्दा ठुलाको साथ सहयोग अतिरिक्त रूपमा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। सरकारी क्षेत्रमा रहेर कार्य गर्नेहरूका लागि आजको दिन विशेष रहन सक्छ। सुरक्षा तपाईले राम्रो पाउन सक्नुहुनेछ। सार्वजनिक सङ्घ संस्थाहरूमा कार्य गर्नेहरूका लागि पनि आजको दिन मान सम्मान इज्जत बढ्ने देखिएको छ। वैदेशिक क्षेत्र, वैदेशिक अध्ययन, रोजगारको क्षेत्र, व्यापारको क्षेत्र आजको दिन सकारात्मक रहेको देखिन्छ। अनावश्यक रूपमा तपाईले जुन कुरा विचार गरिरहनु भएको छ ती कुराहरू केही भ्रम पनि हुन सक्ने सम्भावनाहरू रहन सक्छ। काममा केही ढिलासुस्ती भए तापनि तपाईले गर्न खोज्नुभएको कार्यहरू भने सहजै रूपमा परिपूर्ण हुन सक्ने देखिन्छ। घर जग्गासँग सम्बन्धित कारोबारहरू गर्नेहरूका लागि आजको दिन सामान्य रहनेछ। त्यस्तै गरेर सवारी साधनसँग सम्बन्धित कार्य गर्दै हुनुहुन्छ, विशेष प्रकारका सवारी साधनहरू किनबेच सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भनेदेखि आजको दिन तपाईहरूले नगर्नुहोला र शेयर बजारमा लगानीहरू गर्दै हुनुहुन्छ भने पनि आजको दिनमा ठुला लगानीहरू नगर्नुहोला। आर्थिक दृष्टिकोणले भने दिनको उत्तरार्धको समय अत्यन्तै खराब हुन सक्ने सम्भावना रहेको हुनाले ऋण लिने दिने यस्ता प्रकारका कुनै पनि कार्यहरू तपाईले आजको दिनमा नगर्नुहोला। तपाईँ आँटिलो हुनुहुन्छ, साहसी हुनुहुन्छ भनेदेखि आजको दिन सामान्य राम्रै रहनेछ। धार्मिक तथा सामाजिक कार्यमा सहभागिता जनाउने अवसर तपाईले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि तपाईको राशिका लागि शुभ अङ्क रहेको छ 7 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा, शुभ देव हुनुहुन्छ भगवान गणेशजी। आजको लागि तपाईको राशिका लागि मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र सकेसम्म तपाईले दुबोका साथमा भगवान गणेशलाई एउटा एउटा दुबाका मुन्टाहरू चढाउँदै ओम गम गणपतये नमः, ओम गम गणपतये नमः यसरी मन्त्र जप्दै तपाईले गणेशजीको यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने दिन अझ राम्रो र सकारात्मक तपाईका लागि आज बन्न सक्छ। कर्कट राशि।
समादरणीय दर्शकवृन्द, आजको दिन कर्कट राशि हुनेहरूका लागि कस्तो रहला त? तपाईको कर्कट राशि हो भने आजको दिन तपाईको राशि भाग्यमानी राशि साबित हुन्छ, किनभने तपाईको राशिबाट पञ्चम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। आजको भाग्यशाली राशि अन्तर्गत तपाईको एउटा राशि हो। सामान्य आजको दिन कर्कट राशि हुनेहरूका लागि पञ्चमे चन्द्रगोचरे पञ्चम भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि सुखम भन्ने फल प्राप्त हुन्छ। सामान्यतया आजको दिन सुखमा वृद्धि हुन सक्छ, सामान्य बौद्धिक क्षमतामा वृद्धि हुन सक्छ, ज्ञान वृद्धि हुन सक्छ, प्रेम सम्बन्ध आजको लागि अत्यन्तै सकारात्मक रहन सक्छ। शिक्षाको क्षेत्र, छोराछोरीसँगको सम्बन्ध, छोराछोरीसँगको कुराहरू अत्यन्तै राम्रो रहन सक्छ। आफ्नो क्षमतालाई तपाईले प्रदर्शन गर्न सक्नुहुनेछ। हि, हु, हे, हो, डा, डी, do, day यी अक्षरहरूबाट तपाईको नाम शुभारम्भ भएको छ। तपाईको राशि कर्कट हो। आजको दिन तपाईको राशिका लागि अत्यन्तै राम्रो रहनेछ। तपाई विद्यार्थीवर्ग हुनुहुन्छ भने अध्ययन अध्यापनमा एकाग्रता बढ्न सक्छ। उच्च प्रकारका शिक्षाहरू, उच्च शिक्षामा हुनुहुन्छ, PhD आदि गर्दै हुनुहुन्छ भने तपाईका लागि अझ राम्रो हुनेछ। अनुसन्धान, खोजमूलक, लोकसेवा, व्यवस्थापन, चिकित्सा जस्ता क्षेत्रहरू आजको दिन अत्यन्त राम्रो रहन सक्नेछन्। स्वास्थ्यमा सामान्य पेटसँग सम्बन्धित, पाचन प्रक्रियासँग सम्बन्धित कुराहरूमा चाहिँ सावधानी अपनाउनु पर्नेछ। पर्याप्त मात्रामा निद्रा, पर्याप्त मात्रामा व्यायाम, सात्विक सोचका साथमा अगाडि बढ्नु तपाईका लागि आज श्रेयस्कर बन्ने देखिन्छ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि विवेकताका साथमा तपाईले प्रेम सम्बन्धलाई अगाडि बढाउनु भयो भने अझ तपाईको प्रेम सम्बन्ध राम्रो हुनेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। सन्तान पक्षमाबाट साथ र सहयोग पाउनुहुनेछ। पेसागत रूपमा जिम्मेवारीहरू बढ्न सक्छन्। सरकारी सेवा, सरकारी क्षेत्र तपाईको लागि आज जिम्मेवारीमूलक रहन सक्छ। वैदेशिक रोजगारमा हुनुहुन्छ, विदेशसँग सम्बन्धित कारोबारहरूमा हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। धार्मिक दृष्टिकोणले आजको दिन गर्न खोज्नुभएको कार्यहरू, यात्राहरू तपाईका लागि राम्रो रहन सक्छ। सवारी साधन प्रयोग गर्दै हुनुहुन्छ भने आजको दिन सावधानी अपनाउनु पर्नेछ। शेयर बजारबाट विशेष मनज्ञ लाभ तपाईले उठाउन सक्नुहुनेछ। आज आर्थिक पक्ष तपाईको लागि राम्रो रहनेछ। सामाजिक पक्ष पनि तपाईको लागि राम्रै रहनेछ। मान सम्मान इज्जतमा वृद्धि हुनेछ। आजको दिनका लागि तपाईको राशिका लागि शुभ अङ्क रहनेछ 5 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर शुभदेव हुनुहुन्छ भगवान श्रीकृष्ण। त्यसै गरी तपाईको लागि मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुभयो भने तपाईको दिन अत्यन्त राम्रो र सकारात्मक बन्नेछ। सिंह राशि। आदरणीय दर्शकवृन्द, आजको दिन सिंह राशि हुनेहरूका लागि के कस्तो रहला त? तपाईको सिंह राशि हो र तपाईले सिंह राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईको राशिबाट चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य सिंह राशि हुनेहरूका लागि चतुर्थे चन्द्रगोचरे रोगो भन्ने फल प्राप्त हुन्छ। चतुर्थ भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि मान सम्मान त बढ्न सक्छ, तर रोग व्याधि पनि बढ्न सक्छ। आजको दिन मित्रबाट साथ र सहयोग पाउन सक्नुहुनेछ। हृदय सम्बन्धी रोग छ, दायाँ छातीहरूमा रोग छ, पेटसँग सम्बन्धित रोगहरू छ भने आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। विशेष गरेर चतुर्थ आमाको भाव, जहाँबाट तपाईले आज कुनै पनि कर्महरू गर्नुहुन्छ, जिम्मेवारी उठाउँदै हुनुहुन्छ, स्वास्थ्यसँग सम्बन्धित कुराहरू छ, तपाईँ कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आमाको साथ, आमाको सहयोगबाट अगाडि बढ्नु तपाईका लागि अझ राम्रो हुनेछ। आज गाउँ बस्ती घर वरिपरिका सबैले तपाईलाई साथ दिनुहुनेछ। भूमि सम्बन्धी, वाहन सम्बन्धी, खेतबारी सम्बन्धी, भौतिक पदार्थहरूसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन सामान्य रहनेछ। विद्यार्थीवर्गका लागि एकाग्रतामा कमी आउन सक्छ। उच्च शिक्षा पढ्नेहरूका लागि आजको दिन अलिकति नकारात्मक पनि हुन सक्छ। आमाको साथबाट अगाडि बढ्नुहोला। प्रेम सम्बन्ध आजको दिन हेर्ने हो भने राम्रो रहन सक्छ। घरायसी विषयहरूलाई लिएर तपाईहरूले लिनुभएको निर्णयहरू पनि आजको दिन सकारात्मक हुन सक्छ। सन्तान पक्ष दिनको उत्तरार्धको समय सकारात्मक बन्नेछ। दाम्पत्य सुखमा वृद्धि हुनेछ। मान सम्मान पाउनुहुनेछ। त्यस्तै गरेर तपाईले विशेष कुनै पनि प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने कार्यक्षेत्रमा केही चुनौतीहरू देखिए पनि अनुभव र नेतृत्व क्षमताले गर्दा तपाईले ती कार्यहरूलाई सहजै रूपमा सुसम्पन्न गर्न सक्नुहुनेछ। सरकारी सेवा, प्रशासकीय क्षेत्र, सार्वजनिक क्षेत्र तपाईको लागि राम्रो रहनेछ। अनुशासन, कागजी प्रक्रिया आज मिलाउन सक्नुहुनेछ। आफूभन्दा ठुलाको साथ र सहयोग तपाईले राम्रो पाउन सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा अध्ययन गर्दै हुनुहुन्छ, अनुसन्धान गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ भने आजको दिन तपाईको लागि राम्रो हुनेछ।
पारिवारिक पक्षको कुरा गर्ने हो भने आजको दिन पारिवारिक पक्ष राम्रो रहनेछ। परिवारसँगको साथ र सहयोगले तपाईँको मन अत्यन्तै प्रसन्न रहन सक्छ। घरमा केही मनमुटावहरू थिए भने पनि उत्तरार्धको समयमा ती मनमुटावहरू पनि बिस्तारै न्यून हुन सक्नेछन्। घर जग्गा जमिनसँग सम्बन्धित कुनै पनि कारोबारहरू गर्दै हुनुहुन्थ्यो भने आजको दिन तपाईँका लागि सहज र राम्रो हुन सक्छ। सवारी साधन सम्बन्धी कारोबारहरू तपाईँका लागि आज विशेष प्रकारका गर्दै हुनुहुन्छ भने आज आँट साहसका साथमा गर्नुहोला, अझ राम्रो हुन सक्छ। शेयर बजारको क्षेत्र, जोखिमयुक्त क्षेत्र तपाईँका लागि अनुभवले तपाईँले ती कार्यहरूलाई अझ सहज रूपमा गर्न सक्नुहुनेछ। घरायसी कार्यहरू, घरायसी कामहरू तपाईँका लागि राम्रो रहन सक्छ। परिवारको भूमिका तपाईँको लागि राम्रो रहने देखिएको छ। आजको दिन तपाईँ विदेशमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर सुक्खा पदार्थहरूसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ, सुक्खा चिजहरूसँग सम्बन्धित कारोबारहरूमा सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँका लागि राम्रै रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। त्यसै गरेर आजको लागि तपाईँको राशिका लागि भगवान हुनुहुन्छ शिवजी, मन्त्र रहेको छ ओम नमः शिवाय। कन्या राशि। आदरणीय दर्शकवृन्द, आजको दिन कन्या राशि तपाईँको हो भने तपाईँका लागि के कस्तो रहला त? टो, पा, पी, पु, ख, ण, ठ, पे, पो यी अक्षरहरूबाट नाम शुभारम्भ भएको छ भने तपाईँको राशिबाट आज चन्द्रमा तृतीय भावमा गोचर गरिरहनु भएको छ। शास्त्र प्रमाणका आधारमा हेर्ने हो भने तृतीय चन्द्र गोचरे, जब तृतीय भावमा चन्द्रमाले गोचर गर्नुहुन्छ तब धन प्राप्ति सुखम भन्ने फल तपाईँको राशिका लागि प्राप्त हुन्छ। आजको दिन दाजुभाइसँगको सम्बन्ध, पुरुषार्थ, दिदीबहिनीहरूसँगको सम्बन्ध, तपाईँ कर्मचारी हुनुहुन्छ भने आश्रित प्राणी हुनुहुन्छ, अरूको आश्रयमा बस्नुभएको छ भने आजको दिन एकदमै राम्रो हुनेछ। कानसँग सम्बन्धित समस्याहरू थिए भने पनि आजको दिन केही कमी हुन सक्ने सम्भावना रहन सक्छ। आज विद्यार्थी वर्गका लागि, लोकसेवा र बैंकिङ क्षेत्रमा रहनेहरूका लागि विशेष लाभप्रद रहने देखिन्छ। स्वास्थ्यमा सामान्य केही परिवर्तनहरू हुन सक्छ। स्फूर्तिको अनुभव तपाईँले गर्नुहुनेछ। सन्तुलित भोजन, थप आराम गरेर अगाडि बढ्नु तपाईँका लागि श्रेयस्कर रहेको छ। प्रेम सम्बन्धको कुरा गर्ने हो भने विश्वास र आत्मीयतामा वृद्धि हुनेछ। प्रियजनसँगको भेटघाटले मन अझ चङ्गा बन्नेछ, मन अझ प्रसन्न रहनेछ। त्यस्तै गरेर आजको दिन सामान्य तपाईँका लागि नसोच्नुभएका कार्यहरू आज परिपूर्ण हुन सक्ने सम्भावना देखिन्छ। विशेष गरेर दाम्पत्य जीवनमा साहसी भूमिका साहसी भूमिकामा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। जीवनसाथीको साथ र सहयोग मिल्न सक्छ। पर्याप्त मात्रामा योग, व्यायाम, आराम गरेर अगाडि बढ्नुहोला। व्यापारको क्षेत्रको कुरा गर्ने हो भने आज केही अवसरले भरिपूर्ण भएको हुनेछ। नयाँ ग्राहक, नयाँ सम्झौता, नयाँ कुराहरूको कुनै पनि कुराहरूलाई तपाईँले पुनः शुभारम्भ गर्न सक्ने सम्भावना रहनेछ। सरकारी सेवा, लोकसेवा जस्ता क्षेत्रहरू तपाईँको लागि आज राम्रो रहनेछ। वैदेशिक क्षेत्रमा रहेर अध्ययन गर्नेहरूका लागि आजको दिनको उत्तरार्धको समय राम्रो रहेको छ। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँ विशेष अरूको कुनै पनि कार्यहरूमा सहभागी हुनुहुन्छ, आफ्नै कार्यमा होइन अरूको कार्यहरूमा रहेर सेवा गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन विशेष दिन रहन सक्छ। विशेष आर्थिक पक्षको दृष्टिकोणले हेर्ने हो भने रोकिएका कार्यहरू पुरा हुन सक्ने, नयाँ आम्दानीका स्रोतहरू खुल्न सक्ने हैन, अनि भविष्यका लागि तपाईँले बनाउनुभएका योजनाहरू, बचतका लागि बनाउनुभएका योजनाहरू कार्यान्वयनतर्फ लान सक्ने, परिवारमा मेलमिलाप, आपसी साथ र सहयोग, सामाजिक मान सम्मान तपाईँले राम्रो पाउन सक्ने सम्भावना देखिएको छ। धार्मिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले आज विशेष प्रकारका यश सम्मान प्राप्त हुने कार्यमा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। आजको दिनका लागि तपाईँको राशिका लागि शुभ अङ्क रहनेछ 4 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभ दिशा रहेको छ पूर्व दिशा। त्यसै गरेर भगवान गणेशजीलाई स्मरण गर्नुहोला र मन्त्र रहेको छ ओम गम गणपतये नमः। यो मन्त्र जपेर तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने आजको दिन अझ विशेष रहनेछ। तुला राशि। आदरणीय दर्शकवृन्द, आजको दिन तुला राशि हुनेहरूका लागि कुन कुन क्षेत्र राम्रो रहला त? आउनुहोस् चर्चा गरौँ चन्द्रमाको गोचरका आधारमा। तपाईँको तुला राशि हो रा, री, रु, रे, रो, ता, ते, तु, ते यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ। तपाईँले तुला राशि हेर्ने गर्नुभएको छ भने तपाईँका राशिका लागि आजको दिन तपाईँको राशिबाट द्वितीय भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। सामान्य द्वितीय भाव भनेको धनको भाव हो, द्रव्यको भाव हो, सुन चाँदी रत्न धातु किनबेच आदिको भाव हो, वाककला पूर्वार्जित धन वाणी जस्ता क्षेत्रको भाव। जुन भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँका राशिका लागि आज परिवारसँगको सुख, धनसँग सम्बन्धित कुराहरू, मधुर वाणी, अन्न लाभ जस्ता कुराहरू राम्रो हुने देखिन्छ। आज विशेष प्रकारको राशि तपाईँको राशि अन्तर्गत पर्छ। भाग्यमानी राशि हो तपाईँका लागि। आज एकाग्रतामा वृद्धि हुन सक्छ। कानुनी बैंकिङ क्षेत्र तपाईँका लागि राम्रो रहन सक्छ। भाषा कलाको क्षेत्र पनि आजको दिन उल्लेखनीय, तपाईँले प्रगति गर्न सक्नुहुनेछ यी क्षेत्रमा हुनेहरूले। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आजको दिन सन्तोषजनक नै रहनेछ। नियमित भोजन, पर्याप्त मात्रामा पानी, समयमा नै विश्राम लिएर अगाडि बढ्नुहोला। घाँटी मुखसँग सम्बन्धी, पाचन प्रक्रियासँग सम्बन्धित समस्याहरू छ भने आज खानपानमा विशेष विचार पुर्याउनुहोला। प्रेम सम्बन्धको कुरा गर्ने हो भने आत्मीयता बढ्न सक्छ। प्रियजनसँगको व्यक्तित्वमा केही सकारात्मकता आउन सक्छ। त्यस्तै गरेर दाम्पत्य सुखमा पनि वृद्धि हुन सक्छ। जीवनसाथीको साथ र सहयोग तपाईँले भरपूर रूपमा पाउन सक्ने सम्भावना देखिन्छ। सन्तानको पक्षको कुरा गरौँ। आजको दिन सन्तानको पक्षबाट उत्साहमा वृद्धि हुनेछ। उनी सन्तानले विशेष साथ र सहयोग तपाईँलाई गर्नुहुनेछ। व्यापारमा व्यवसायमा लाभ मिल्न सक्छ। नयाँ ग्राहकहरू थपिन सक्ने, नयाँ सम्झौताहरू हुन सक्ने सम्भावना पनि आज देखिएको छ। रोजगारीमा हुनुहुन्छ, कार्यक्षेत्रमा विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि विशेष रहनेछ। वित्त लाभ, व्यापार, व्यवसाय, सञ्चार, शिक्षाको क्षेत्र तपाईँको लागि सकारात्मक रहनेछ। त्यस्तै गरेर सरकारी क्षेत्रमा हुनुहुन्छ, सवारी साधनसँग सम्बन्धित कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिन विशेष रहन सक्छ। विदेशमा हुनेहरूका लागि आजको दिन शुभ समाचार प्राप्त हुन सक्नेछ। अनावश्यक रूपमा तपाईँले कुनै पनि क्षेत्रमा गएर बोल्ने काम नगर्नुहोला। आजको दिन मौन रहनुहोला। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा तपाईँले गर्न सक्नुभयो। किनबेचका कार्यहरू गर्दै हुनुहुन्छ विशेष प्रकारका भनेदेखि बुझेर मात्र गर्न सक्नुहुन्छ। सवारी साधन खरिद बिक्री गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ, अनुकूल रहन सक्छ। यात्रा आजको लागि सामान्य रहनेछ। दीर्घकालीन फाइदाका लागि तपाईँले केही विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्थ्यो भने आजको दिन सामान्य रहनेछ। आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको समग्रमा हेर्ने हो भने आज आम्दानी बढ्न सक्नेछ, बचतमा केही न्यून हुन सक्नेछ। सामाजिक मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्छ। पारिवारिक सुखमा वृद्धि हुन सक्छ। मेलमिलापको वातावरण तपाईँका लागि आज आउन सक्ने देखिन्छ। आजको लागि तपाईँका राशिका लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पश्चिम दिशा। आजको लागि शुभ देव हुनुहुन्छ भगवती माता लक्ष्मी। त्यसै गरेर शुभ आजको लागि मन्त्र रहेको छ ओम श्री महालक्ष्मी देव्यै नमः, ओम श्री महालक्ष्मी देव्यै नमः। यो मन्त्र जप्नुहोला। आज जति मिठो बोल्नुभयो, जति धैर्यता धारण गर्नुभयो, त्यति नै तपाईँ सफल बन्न सक्नुहुनेछ। अस्तु, शुभम। वृश्चिक राशि। आदरणीय दर्शकवृन्द, आजको दिन तपाईँको वृश्चिक राशि हो भने तपाईँका राशिका लागि के कस्तो रहला त? आउनुहोस् चन्द्रमाको गोचरका आधारमा चर्चा गरौँ। तपाईँको वृश्चिक राशि हो तो ना नि नु ने नो या इ यु यी अक्षरहरूबाट तपाईँको राशि शुभारम्भ भएको छ भने तपाईँको राशि रहन्छ वृश्चिक। वृश्चिक राशिका लागि आजको दिन हेर्ने हो भने तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहनु भएको देखिन्छ। सामान्य तपाईँकै राशिमा चन्द्रमा गोचर गरिरहँदाखेरि रूप, वर्ण, व्यक्तित्व, यश, सुख, साहस सबै कुरालाई वृद्धि गराउनुहुनेछ। सामान्य पुष्टि, अन्न लाभ, सुखप्रद भन्ने फल प्राप्त हुन्छ तपाईँका लागि। मानसिक रूपमा उत्साही बन्नुहुनेछ। अन्न सम्बन्धी, कृषि सम्बन्धी कारोबारहरूमा तपाईँ सहभागी हुनुहुन्छ भने आजको दिन तपाईँले विशेष प्रकारका कार्यहरू सम्पन्न गर्न सक्नुहुनेछ। प्रारम्भ चरणमा गर्न खोज्नुभएको कार्यहरू सहजै रूपमा तपाईँको सम्पन्न हुनेछन्। शिक्षाको क्षेत्र कुरा गर्ने हो भने आज अनुसन्धान, खोज, चिकित्सा, विज्ञान, प्राविधिक, लेखन पठन यस्ता क्षेत्रहरू आजको लागि विशेष राम्रो तपाईँलाई हुनेछ। स्वास्थ्यमा सामान्य केही परिवर्तनहरू हुन सक्छ। चिसोबाट अलिकति आजको दिन बच्नुपर्नेछ। शरीरमा स्फूर्तिको महसुस भने तपाईँले गर्न पाउनुहुनेछ। प्रेम सम्बन्धमा आकर्षण बढ्नेछ, आत्मीयता बढ्न सक्छ। प्रियजनसँगको भेटघाटले, प्रियजनसँगको व्यक्तित्वले गर्दा तपाईँको दिन अझ उत्साही र उमङ्गले भरिपूर्ण भएको बन्नेछ। दाम्पत्य जीवनमा समझदारीका साथमा अगाडि बढ्नुभयो भने राम्रो हुन सक्छ। घर परिवारमा सुखद र सौहार्दपूर्ण वातावरणहरू कायम हुनेछ। सन्तानको पक्षको कुरा गर्ने हो भने प्रतिभा कायम रहनेछ। सन्तान सुखमा वृद्धि हुनेछ। गर्व उत्साहको महसुस तपाईँले गर्न सक्नुहुनेछ। कार्यक्षेत्रमा नयाँ अवसर तपाईँले प्राप्त गर्नुहुनेछ। व्यापारमा नयाँ ग्राहक, नयाँ कार्यहरू गर्न पाउने सम्भावना रहने देखिन्छ। सामान्यतया नेतृत्व क्षमतामा अत्यन्तै राम्रो हुनेछ। सरकारी क्षेत्रमा, प्रशासकीय क्षेत्रका कुराहरूमा तपाईँका लागि राम्रो अवसरहरू मिल्न सक्ने देखिएको छ। आजको दिन तपाईँले प्रशंसनीय कार्यहरू गर्न सक्नुहुनेछ। वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिन तपाईँका लागि विशेष राम्रो रहन सक्छ। विदेशमा रहेर आफ्नो लागि तपाईँले केही कर्महरू गर्न सक्ने, आफ्नो लागि विशेष प्रकारका कार्यहरू आज सम्पन्न गर्न सक्ने सम्भावना देखिएको छ। सरकारी क्षेत्र, सवारी साधनको क्षेत्रमा केही विशेष प्रकारका कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहनेछ। शेयर बजारको क्षेत्र राम्रै रहेको छ, लाभप्रद रहने देखिन्छ। आर्थिक अवस्थाको दृष्टिकोणले हेर्ने हो भने आजको दिन आर्थिक दृष्टिकोणले एकदमै रोकिएका कार्यहरू बन्न सक्ने, आर्थिक कारोबारहरू पनि तपाईँले गर्न सक्ने सम्भावना पनि देखिन्छ। मित्रजनको साथ, परिवारको साथ र सहयोगबाट नै आज अगाडि बढ्नुहोला, अझ राम्रो हुनेछ। आजको लागि भाग्य उदय गराउनका लागि भने तपाईँले पिताजीको साथबाट अगाडि बढ्नु तपाईँका लागि श्रेयस्कर बन्नेछ। तपाईँको राशिका लागि आजको दिनका लागि शुभ अङ्क रहनेछ 2 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। त्यस्तै गरेर शुभ देव हुनुहुन्छ महादेव। आजको लागि मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र भगवान शिवजीको विशेष मन्त्र। यो मन्त्रलाई हजुरले बिहानको समयमा कमसे कम 27 पटक जपेर ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय यसरी जप्दै भगवान शिवजीको शिवलिङ्गमा जलधारा लगाएर पानी चढाएर या चाहिँ हात जोडेर तपाईँले यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन आज विशेष हुन सक्नेछ। धनु राशि। आदरणीय दर्शकवृन्द, तपाईँको धनुराशि हो र धनुराशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिका लागि के कस्तो रहला त? आज सबैभन्दा विशेष हेर्ने हो भने तपाईँको राशिबाट चन्द्रमा द्वादश भावमा गोचर गरिरहनु भएको छ। अब सामान्य द्वादश भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि द्वादश भावमा चन्द्रमा गोचर गर्दाखेरि धननाश भन्ने फल प्राप्त हुन्छ। सामान्य धन सम्पत्तिमा भने केही विवादहरू आउन सक्ने, धन सम्पत्तिहरू नाश हुन सक्ने, खर्चमा वृद्धि हुन सक्ने, बायाँ आँखा सम्बन्धी केही समस्याहरू थिए भनेदेखि केही समस्याहरू अझ बढ्न सक्ने सम्भावना रहन्छ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहनेछ। ऋण लिने दिने कामहरू तपाईँले नगर्नुहोला। व्यसनमा हुनुहुन्छ भने आजको दिन अलिकति सतर्कता अपनाउनुहोला र मन अशान्त रहने, मनमा नकारात्मक भावहरू ज्यादा आउन सक्ने भएको हुनाले आजको दिन तपाईँले विशेष उपायहरू गरेर दिनको शुभारम्भ गर्नु तपाईँका लागि विशेष हुनेछ। मैले हजुरलाई के उपाय गर्ने त्यो पनि जानकारी दिनेछु। सामान्य आज संयमता, सत्कर्म, ईश्वर आराधनाका लागि भने अत्यन्तै प्रतिकूल प्रभाव पर्ने दिनका रूपमा रहेको छ। आजको दिन विशेष रहनेछ। विद्यार्थीवर्गका लागि आजको दिन केही ढिलाइ सुस्ती हुन सक्छ, कार्यहरूमा पढ्ने पठन पाठनमा मन नजान सक्छ, स्वास्थ्यको दृष्टिकोणले उतार चढाव आउन सक्छ, आँखा सम्बन्धी समस्याहरू थिए, त्यस्तै गरेर मुटु सम्बन्धी समस्याहरू छन् भने आजको दिन खानपानमा विशेष विचार पुर्याउनु पर्नेछ। प्रेम सम्बन्धको कुरा गर्नुपर्दा आजको दिन भावनात्मक रूपमा तपाईँ कोहीसँग जोडिन सक्नुहुनेछ। प्रियजनसँग खुला संवाद हुन सक्नेछ भने सुमधुरता कायम रहन सक्नेछ। आवेगमा निर्णयहरू तपाईँले नगर्नु होला, त्यही नै तपाईँको लागि उचित रहनेछ। वैवाहिक जीवन सामान्य आजको दिन जीवनसाथीसँगको साझेदारीले, समझदारीले तपाईँको कार्यलाई अझै सहज रूपमा सम्पन्न गर्न साथ र सहयोग मिल्ने देखिन्छ। घरायसी विषयमा सानो मतभेद हुन सक्ने सम्भावना रहन सक्छ। सन्तानको अध्ययन अध्यापनमा केही कमी हुन सक्छ। आजको दिन विशेष विचार पुर्याएर मात्रै तपाईँले कुनै पनि निर्णयहरू, कुनै पनि डिसिजनहरू लिनुपर्ने हुन सक्छ। सरकारी क्षेत्र, प्रशासकीय क्षेत्रमा काम गर्नेहरूले आज कागजाती प्रक्रियाहरूलाई मिलाएर मात्रै कार्यहरूलाई परिपूर्ण गर्नुहुन विशेष अनुरोध गरिन्छ। धैर्यताको साथमा कार्यहरूलाई अगाडि बढाउनुहोला। वैदेशिक क्षेत्रमा रहेर रोजगारी गर्नेहरूका लागि, व्यापार व्यवसायमा सहभागी हुनेहरूका लागि आजको दिन केही हदसम्म सकारात्मक रहेको छ।
आवश्यक कागजातहरू तपाईँले समयमा नै पुरा गर्न सक्नुहुनेछ। लामो दूरीको यात्रामा हुनुहुन्छ, कुनै पनि प्रकारका यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँले गर्न खोज्नुभएको यात्राहरू पनि अत्यन्तै दिव्य र सरल हुनेछन्। घर जग्गा जमिन सम्बन्धी कारोबारहरू भने तपाईँले आजको दिन ठुलो कारोबारहरू आज कुनै पनि नगर्नुहोला। सरकारी साधन सम्बन्धी, फलाम सम्बन्धी कारोबारहरूमा रहनेहरूका लागि भने आजको दिन विशेष विचारणीय दिनका रूपमा रहन सक्छ। मान सम्मान इज्जतमा केही दाग लाग्न सक्ने या चाहिँ तपाईँले गर्नुभएको व्यवहारहरू नकारात्मक हुन सक्ने भएको हुनाले आजको दिन विशेष विचार पुर्याएर अगाडि बढ्नु नै तपाईँको लागि श्रेयस्कर बन्नेछ। पारिवारिक समय बिताउँदा मन अत्यन्तै प्रसन्न रहनेछ। दिनको उत्तरार्धको समय भने तपाईँहरूका लागि आज पनि सकारात्मक हुन सक्छ। अब जति पनि नराम्रा पक्षहरू छन्, आजको दिनको नराम्रो पक्षहरूलाई सकारात्मक बनाउनका लागि, राम्रो होस् भन्नका लागि तपाईँले आज विशेष उपाय गर्नुहोला। आजको लागि शुभ अङ्क रहनेछ 2 अङ्क। शुभ रङ तपाईँको राशिका लागि रहेको छ पहेँलो। शुभ दिशा तपाईँको राशिका लागि रहेको छ दक्षिण दिशा। त्यसै गरेर आजको लागि भगवान हुनुहुन्छ भैरवनाथ। तपाईँले मन्त्र जप्नुपर्नेछ ओम भैरवाय नमः, ओम काल भैरवाय नमः या ओम भैरवाय नमः। यो मन्त्र जपेर कमसेकम बिहान 27 पटक यो मन्त्र जपेर दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको सकारात्मक दिन बन्नेछ। मकर राशि। आदरणीय दर्शकवृन्द, आजको दिन मकर राशि हुनेहरूका लागि के कस्तो रहनेछ त? तपाईँको मकर राशि हो र मकर राशि हेर्ने गर्नुभएको छ भने आजको दिन तपाईँको राशिबाट चन्द्रमा 11औं भावमा गोचर गरिरहनु भएको छ। एकादश भावमा चन्द्रमा गोचर गरिरहँदाखेरि तपाईँका लागि के कस्तो रहनेछ, आउनुहोस् चर्चा परिचर्चा गरौँ। आज पनि तपाईँको राशिका लागि तपाईँको राशि अत्यन्तै भाग्यमानी राशि अन्तर्गत एउटा राशि हो, किनभने एकादश भावको चन्द्रमाले वित्त लाभ सुखप्रद भन्ने फल तपाईँलाई दिनुभएको छ। वित्त लाभ, धन सम्पत्ति वृद्धि हुने, इच्छा पूर्ति हुने, ब्याज आउने, पिँडुला सम्बन्धी केही समस्याहरू थिए भने निको हुने, माङ्गलिक पक्ष अत्यन्तै राम्रो, आम्दानीका स्रोतहरू फेला पर्ने, आम्दानीका आय स्रोतमा वृद्धि हुने दिनका रूपमा आज रहेको देखिन्छ। शास्त्र मान्यता अनुसार आजको दिन विद्यार्थी वर्गका लागि उल्लेखनीय दिन रहनेछ। इन्जिनियरिङ क्षेत्र, बैंकिङ क्षेत्र आजको दिन विशेष रहन सक्छ। स्वास्थ्यमा केही सकारात्मक ऊर्जाहरू आएको महसुस तपाईँले गर्नुहुनेछ। पुराना स्वास्थ्यका समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने सम्भावना पनि रहेको छ। नियमित व्यायाम, योग तथा सन्तुलित भोजन भने तपाईँले गर्नुहोस्। प्रेम सम्बन्धको कुरा गर्नुपर्दाखेरि आज आत्मीयतामा वृद्धि हुन सक्छ। आफूले प्रिय व्यक्तिसँगको भेटघाटले मन अझ प्रसन्न गराउन सक्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा केही उतार चढाव आए तापनि तपाईँले सोच्नुभए अनुसारको कार्यहरू गर्न सक्नुहुनेछ। सन्तान पक्ष अत्यन्तै बलियो रहनेछ। प्रविधिले साथ दिनेछ। प्राकृतिक रूपमा तपाईँ अत्यन्तै स्ट्रङ भएको, बलियो भएको महसुस तपाईँले गर्न पाउनुहुनेछ। खुसी आनन्दको वातावरण आज कायम हुनेछ। व्यवसाय रूपमा हेर्ने हो भने आजको दिन आम्दानी बन्न सक्छ। ग्राहकको मन तपाईँले जित्न सक्नुहुनेछ। व्यापारलाई विस्तार गर्न सक्नुहुन्छ। जागिरमा पदोन्नतिको योग, पद प्रतिष्ठाहरू बढ्ने, अतिरिक्त जिम्मेवारीहरू प्राप्त हुने सम्भावना आज देखिएको छ। सरकारी क्षेत्र आजको दिन तपाईँका लागि राम्रै हुन सक्छ। बैंकिङ सम्बन्धी विशेष आर्थिक कारोबारहरू हुने क्षेत्रमा तपाईँ हुनुहुन्छ र विशेष प्रकारका आर्थिक कारोबारहरू गरिरहनु भएको छ। घर, जग्गा, जमिन सम्बन्धी कुनै पनि कारोबारहरू गरौँ भन्ने विचार छ भने आजको दिन तपाईँका लागि राम्रो रहनेछ। त्यस्तै गरेर शेयर बजारमा दीर्घकालीन सोचेर कुनै लगानीहरू गर्दै हुनुहुन्छ भने राम्रै रहन सक्छ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने आजको दिन विशेष प्रकारको दिन रहने देखिन्छ। तपाईँको रोकिएका कार्यहरू, रोकिएको कामहरू आज अगाडि बढ्न सक्नेछन्। बचतमा वृद्धि हुन सक्नेछ। सकारात्मक भएर सकारात्मक सोचका साथमा अगाडि बढ्नुहोला। समाजमा मान सम्मान, प्रतिष्ठा, प्रभाव तपाईँले राम्रो जमाउन सक्नुहुनेछ। मित्रजनसँगको, शुभचिन्तकहरूको साथ र सहयोग तपाईँलाई मिल्न सक्छ। पारिवारिक सुखमा वृद्धि हुनेछ। आजको दिन धार्मिक वातावरणले आजको दिन अत्यन्तै सकारात्मक हुने देखिन्छ। आजको लागि तपाईँका राशिका लागि शुभ अङ्क रहनेछ 1 अङ्क। शुभ रङ रहेको छ निलो रङ। शुभ दिशा रहेको छ पश्चिम दिशा। त्यस्तै गरेर आजको लागि तपाईँको राशिका लागि शुभ देव हुनुहुन्छ शिवजी। आजको लागि पनि मन्त्र रहेको छ ओम नमः शिवाय। यही भगवान शिवजीको पञ्चाक्षर मन्त्र जप्दै तपाईँले दिनको शुभारम्भ गर्नुहोस्। तपाईँको दिन अझ सकारात्मक र अझ राम्रो दिन बन्नेछ।
कुम्भ राशि। आदरणीय दर्शकवृन्द, आजको दिन कुम्भ राशिका लागि कस्तो रहला? तपाईको कुम्भ राशि हो र कुम्भ राशि हेर्ने गर्नुभएको छ भने आजको दिन हेर्ने हो भने चन्द्रमा तपाईको राशिबाट दशम भावमा गोचर गरिरहनु भएको छ। आजको दिनका लागि सबैभन्दा भाग्यशाली राशि अन्तर्गत तपाईको राशि पर्छ। पिताको साथबाट आजको दिनलाई शुभारम्भ गर्नुहोला, अझ राम्रो हुनेछ। कर्मक्षेत्र अत्यन्तै राम्रो। तपाईँ जुन क्षेत्रमा बसेर कर्म गरिरहनु भएको छ त्यो कर्मक्षेत्रबाट तपाईलाई सफलता मिल्न सक्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर व्यापार व्यवसायमा मनज्ञ लाभ मिल्न सक्छ। मान सम्मान शुभ कार्यमा मन जानेछ, मान सम्मान वृद्धि हुनेछ, पद प्रतिष्ठा सामाजिक प्रभावमा वृद्धि हुन सक्नेछ। आजको दिन समग्रमा हेर्ने हो भने अत्यन्त राम्रो दिन तपाईँका लागि रहेको छ। तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ, अध्ययन गर्दै हुनुहुन्छ, अध्यापन गर्दै हुनुहुन्छ, सरकारी पठन पाठनमा हुनुहुन्छ भने आजको दिन इन्जिनियरिङ क्षेत्र, विज्ञानको क्षेत्र र सूचनाको क्षेत्र अत्यन्तै राम्रो रहनेछ। त्यसै गरेर मेहनत गरे अनुसारको प्रतिफल तपाईँले राम्रो पाउन सक्नुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले हेर्ने हो भने आज शरीरमा ऊर्जा, आत्मविश्वासमा वृद्धि, नियमित रूपमा योग व्यायाम गरेर अगाडि बढ्नेहरूका लागि अझ राम्रो दिनका रूपमा रहनेछ। प्रेम सम्बन्धमा केही सुमधुरता आउन सक्छ। व्यक्तित्वलाई तपाईँले आज विकास गर्न सक्नुहुनेछ। आफूभित्र भएका ज्ञानहरूलाई, आफूभित्र भएका क्षमताहरूलाई तपाईँले अरूबीच पुर्याउन सक्नुहुनेछ। दाम्पत्य सुखमा आज वृद्धि हुनेछ। समझदारी बढ्न सक्छ। जीवनसाथीको साथ र सहयोग तपाईँले राम्रो पाउन सक्नुहुनेछ। केही अवसरहरू पाए तापनि ती अवसरहरूलाई भने तपाईँले आज बुझ्नुपर्नेछ। सन्तानको पक्षको कुरा गर्ने हो भने आज सन्तानको पक्ष उपलब्धिमूलक रहने देखिएको छ। सन्तानले साथ र सहयोग गर्नेछन् र जस कारणले गर्दाखेरि तपाईलाई अझ जोस जाँगरका साथमा तपाईँले अगाडि कार्यहरू गर्न सक्नुहुनेछ। कार्यक्षमतामा उत्कृष्टता प्राप्त हुनेछ। जिम्मेवारीहरू बढ्न सक्छन्। आजको दिन पद प्रतिष्ठामा पनि वृद्धि हुन सक्छ। कुनै सम्झौताहरू, नयाँ प्रकारका सम्झौताहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँका लागि सकारात्मक रहन सक्छ। त्यस्तै गरेर वैदेशिक अध्ययन अध्यापनमा रहनुहुनेहरूका लागि आजको दिन शुभ समाचारले भरिपूर्ण भएको हुनेछ। केही अवसरहरू तपाईँले पाउन सक्नुहुनेछ। व्यापारी वर्गका लागि आजको दिन राम्रो रहनेछ भने सवारी क्षेत्रको क्षेत्र राम्रो रहनेछ। मान सम्मान प्रतिष्ठामा वृद्धि हुन्छ। आजको लागि तपाईँको राशिका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। त्यसै गरेर भगवान श्री रामचन्द्रलाई स्मरण गर्नुहोला। ओम श्री रामाय नमः यो मन्त्र जप्नुहोला। दिन अत्यन्तै दिव्य र सकारात्मक बन्नेछ। मीन राशि। आदरणीय दर्शकवृन्द, आजको दिन मीन राशि तपाईँको हो भने तपाईँका लागि कस्तो रहला त? आज तपाईँको राशिका लागि हेर्ने हो भने नवम भावमा चन्द्रमा गोचर गरिरहनु भएको छ। राजसुखम लभेत मानम भन्ने फल प्राप्त भएको छ। राजसुख र मान सम्मानमा वृद्धि हुनेछ। मान, इज्जत, प्रतिष्ठा, धार्मिक कार्यमा रुचि बन्नेछ। गुरुजनको आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफूभन्दा ठुलाको आशीर्वादले मन अझ प्रसन्न रहन सक्नेछ। धार्मिक के कार्यमा मन जान सक्छ। तीर्थाटन गर्दै हुनुहुन्छ भने आजको दिन राम्रो रहन सक्छ। आजको लागि उल्लेखनीय कार्यहरू तपाईँले सहजै रूपमा गर्न सक्नुहुनेछ। आज विद्यार्थीवर्गका लागि उत्कृष्ट दिन रहनेछ। उच्च शिक्षा, लोकसेवा, दर्शन, धर्मशास्त्र जस्ता कार्यहरूमा अध्ययन अध्यापन गर्नेहरूका लागि आज राम्रो रहन सक्छ। स्वास्थ्यको दृष्टिकोणले आजको दिन मानसिक उत्साहमा वृद्धि हुनेछ। आत्मसम्मान र आत्मविश्वासमा वृद्धि हुनेछ। नियमित योग व्यायाम गरेर अगाडि बढ्नुहोला। आजको दिन राम्रो रहन सक्छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा विश्वास बढ्नेछ, आत्मीयता बढ्नेछ, प्रियजनसँगको सम्बन्धहरू अझ स्थापित हुने सम्भावना आज रहनेछ। दाम्पत्य सुखमा वृद्धि हुन्छ। सौहार्दता पूर्ण कायम तपाईँले गर्न सक्नुहुनेछ। धार्मिक, आर्थिक, पारिवारिक को क्षेत्र आजको दिन अत्यन्तै राम्रो रहने देखिन्छ। सन्तानको पक्षबाट कुरा गर्ने हो भने आजको दिन अझ उत्साहमा वृद्धि हुन्छ र कार्यक्षमतामा पनि वृद्धि हुन्छ। तपाईँलाई विशेष आज भाग्यले साथ दिनेछ। आज भाग्योदय हुनेछ। भाग्यले साथ दिने भएको हुनाले तपाईँले गर्न खोज्नुभएको कार्य पनि तपाईँले सहजै रूपमा सरल तरिकाले सुसम्पन्न गर्न आज पाउनुहुन्छ। आम्दानीको दृष्टिकोणले राम्रो रहनेछ। समाजमा मान सम्मान, प्रतिष्ठा, लोकप्रियता, पारिवारिक वातावरण अत्यन्तै राम्रो हुने यस्ता प्रकारका कार्यहरू तपाईँले आजको दिनमा गर्न सक्नुहुनेछ। तपाईँको राशिका लागि आजको लागि शुभ अङ्क रहनेछ 9 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभ दिशा रहेको छ पूर्व। त्यसै गरेर आजको लागि शुभ देव हुनुहुन्छ भगवान नारायण। मन्त्र रहेको छ ओम नमो भगवते वासुदेवाय। यो भगवानको द्वादशाक्षर मन्त्र जपेर तपाईँले दिनको शुभारम्भ गर्नुभयो भने दिन अत्यन्तै राम्रो र सरल बन्नेछ।
आदरणीय दर्शकवृन्दहरू, यो त हामीले मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिनको राशिफल खण्ड प्रस्तुत गर्यौं। चन्द्रमाको गोचरका आधारमा राशिफल खण्ड हामीले प्रस्तुत गर्ने भएको हुनाले हजुरहरू आफ्नो कुण्डलीहरू बनाउन, हेराउन, डिटेल्समा बुझ्न, कुन ग्रह चलेका छन्, कस्तो छ, के छ स्थिति, सबै कुरा बुझ्नका लागि भने हजुरहरूले हाम्रो नम्बरमा सम्पर्क गरेर हामीसँग प्रत्यक्ष कुराकानी गर्न सक्नुहुनेछ भन्दै अब हामी कुरा गर्नेछौँ आजको बारबेला। बारबेला हामीले हजुरहरूलाई यसका लागि सुनाउँदै आइरहेका छौँ ताकि हजुरहरूले हरेक दिन कुनै पनि विशेष कर्महरू गर्दै हुनुहुन्छ भने शुभ समय, अमृत समय जस्ता अत्यन्तै राम्रा समयमा गर्न सक्नुहोस्। यही ध्येयका साथमा हामीले 24 घण्टा मध्येको सबै समयको यथाचक्र हजुरहरूलाई सुनाउँदै आएका छौँ। आजको कुरा गर्ने हो भने आज बिहानको समयमा 5:24 देखि बिहान 7:05 सम्मको समय आज काल समय चल्नेछ। त्यस्तै गरेर बिहान 7:05 बिहान 8:46 सम्म आज शुभ समय रहनेछ। त्यस्तै 8:46 बिहान 10:27 सम्म आज रोग समय रहनेछ। बिहान 10:27 दिउँसो 12:08 सम्म आज उद्वेग समय। त्यस्तै गरेर 12:08 दिउँसो 1:49 सम्म चर समय, 1:49 3:30 सम्म लाभ समय। त्यस्तै 3:30 बेलुका 5:11 सम्म आज अमृत समय रहनेछ भने 5:11 बेलुकाको 8:13 सम्म आजको दिनको सबैभन्दा खराब काल समय रहनेछ। त्यस्तै 8:13 बेलुका 9:31 सम्म लाभ समय, 9:31 बेलुका 10:49 सम्म उद्वेग समय, 10:49बाट 12:07 सम्म शुभ समय, 12:07बाट 1:25 सम्म अमृत समय। त्यस्तै 1:25बाट 2:43 सम्म चर समय, 2:43बाट 4:01 सम्म रोग समय र 4:01बाट 5:19 सम्म पुनः काल समय रहनेछ। आज बाण कुतै पनि रहेको छैन। योगिनी बास आज आग्नेय कोणमा रहनेछ भने चन्द्रवास उत्तरमा रहेको छ, नागको शिर उत्तरतर्फ रहेको छ। यसका साथमा आजको सम्पूर्ण कुराको जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँहरू कुन कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्। यहाँहरूले दैनिक रूपमा अरू केही नसके पनि पञ्चाङ्ग राशिफल श्रवण गरेर दिनको शुभारम्भ गर्नुहोला। कमसेकम भगवानलाई स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने यहाँहरूको दिन हरेक दिन सकारात्मक हुने र हरेक दिन ऊर्जावान बन्ने भएको हुनाले दैनिक राशिफल पञ्चाङ्ग हामीले यहाँहरूलाई श्रवण गराउँदै आएका छौँ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने हामीसँग जोडिनु भएको छैन भने हजुरहरू सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले यस्तै यस्तै जानकारीहरू हजुरहरूलाई प्रस्तुत गर्दै आउनेछौँ भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी लिएर यहाँहरू बिच म ज्योतिषाचार्य जीवन न्यौपाने उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको आजको दिन सुखद रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा र आशीर्वाद यहाँहरू सबैलाई वर्षा होस्। हर हर महादेव, घर घर महादेव, अस्तु परिपूर्ण। ओम शान्ति। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अस्तु परिपूर्णम्।